दर्शकवृन्द नमस्कार। आज हामी पेचिङमा नेपाली खाना महोत्सव भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेपाल चीन दौत्य सम्बन्ध स्थापनाको 63औं वार्षिकोत्सवका उपलक्ष्यमा पेचिङ स्थित नेपाली दूतावास र चीनको Beijing People's Association for Friendship with Foreign Countries र मिन्चु होटलको सहकार्य तथा नेपाल पर्यटन बोर्डको आर्थिक सहायतामा नेपाली खाना महोत्सव सुरु भएको छ। बुधबारदेखि सुरु भएको खाद्य महोत्सव 15 दिनसम्म चल्नेछ। प्रदर्शनीका लागि नेपालबाट 2 जना भान्से निम्त्याइएको दूतावासका काउन्सिलर हरिश्चन्द्र घिमिरेले जानकारी दिनुभयो। न्याचुरल्ली नेपालको नारा दिएर सुरु गरिएको महोत्सवको उद्घाटन समारोहमा भारत, पाकिस्तान र म्यानमारका राजदूत लगायत कूटनीतिज्ञहरू, पेचिङ स्थित परराष्ट्र मन्त्रालयका प्रतिनिधिका साथै नेपाली र चिनिया गरी 130 भन्दा बढीको सहभागिता थियो। दूतावासका अनुसार महोत्सवभरिका दुईवटा शुक्रबार भने थिम डे अर्थात् नेपाली खाना पकाउने शैलीबारे प्रत्यक्ष जानकारी र सांस्कृतिक प्रदर्शनी पनि गरिनेछ। सकेसम्म हिमाल, पहाड र तराई समेटिने गरी सबै जात जाति र भाषाभाषीको खाद्य परिकारहरू प्रदर्शनीमा राखिने दूतावासले जनाएको छ। राजदूत लीलामणि पौडेल लगायतले सम्बोधन गरेको सो कार्यक्रममा परम्परागत नेपाली नृत्य पनि प्रस्तुत गरिएको थियो।